मेरो हालत यस्तै भएको छ। अस्ति नै पनि हजुरकै फोनबाट छोरीसित कुरा गरेकी थिएँ। आज पनि छोरीलाई फोन लगाइदिनुहुन्छ कि भनेर हजुरको घरसम्म आएकी थिएँ। तिमीलाई चिसो पानी खान मन लाग्यो? लौ खाऊ चिसो पानी। खायौ चिसो पानी? एउटा स्वास्नी पाल्न नसक्ने नामर्द, यस्ता नामर्दले किन स्वास्नी बिहे गर्नु?
छोडिदिनुहोस् भनेको के? छुट्याएर बस्न खोज्दा पनि कस्तो नदिएको हो र?
अह छोरा, त त मेरो कोखीको घाउ होस्, मसित बस्ने हो त।
हिँड्नुहोस् बुढो,
ए छोड्दिन आमा, हामी छुट्टेर बसे पनि तपाईँलाई हेर्छु भनेकै छु त। अर्काको छोरी लिएर मैले बिजोग बनाएर राख्छु त?
हिँड्नुहोस् जाम, के हेरेर बस्नु भएको?
के गरौँ त के सर, आमाको कुरा सुने सस्नी टाढिनी, सस्नीको कुरा सुने आमा टाढिनी। मलाई त लास्टै टेन्सन भइरहेछ यार के सर।
भाइ, भैँसीलाई नदिनु न यो भात, म खान्छु न। दिनु न मलाई यो भात।
हेर हेर, अनि यो जुठो भात कहाँ खान्छौ हँ तिमीले?
केही पनि हुन्न दाइ, म कति दिनको भोको छु। छोराहरू आफ्नो आफ्नो बाटो गरेर बसेका छन्। सानो छँदा त आमा पिर नगर्नु, हजुरहरूलाई पाल्छौँ भन्थे। अहिले त एक्लै पारेर।
बुढी, अझै खाना पकाएको छैन तैँले? किन ढिला गरेको यति बेरसम्म?
किन भोक लागेर जब एउटा दाउरा ल्याउन नपाउँदै ठुलै काम गरे भनेर भात पाके छैन। अरे के खोरिया फाडेर आउनु भयो र? कहिले काहीँ त पकाएर खाना दिए पनि फरक पर्दैन के, स्वास्नीले खाना पनि हुन्छ।
ए भनेपछि आज मैले खाना बनाएर तँलाई खुवाउनु पर्यो। ठिक छ, त महारानी थच्चारेर बस, म आफै बनाउँछु आज खाना।
भो भो श्रीमान हुँ भन्दैमा स्वास्नीलाई नै कजाउन पर्छ भन्नु छैन। ल ल गएर पकाउनुहोस् त हेरौँ।
हिजो दिनभरि निमेक गरेर आएँ, आज यो चर्को घाममा मुढा काटेर लिएर आएको छु। त्यो त तैँले देखेको होलिस् नै। आज एक दिन खाना बनाएर दिएको भए हुँदैन थियो।
ए त्यसो पो हो, चर्को घाममा मुढा बोके नि बोक्नु, पानीको दर्कामा बोके नि मलाई फरक पर्दैन। श्रीमान भएपछि त्यति गर्न त पर्यो नि घरको काम। ल ल धेरै थोत्रा गाला नबजाउनुहोस्, भित्र गएर आटो बसाल्नुहोस्। मैले यो गोलभेडा र यो प्याज काटिसकेकी छु, लिएर आउँछु। जानुस् भित्र, के हेरेर बसेको? कस्तालाई दिएछन् के बाबुआमाले पनि यस्ता पनि श्रीमान। मेरो जिन्दगी त जिउँदै नर्क जस्तो भएको छ। बुहारी, ए बुहारी, के गरेछस् भित्र?
हजुर आमा,
बाहिर आइज त।
भन्नुहोस् आमा।
भित्र खाना पकाइस्?
छैन।
भित्र खाना पका, भित्र बाहिर घुरकसर गर। यो पिँढी भत्केर यस्तो लथालिङ्ग छ। लिप गोठले धन्दा गरे के होस्?
छैन।
अरे शिव, गाई बस्तुले घाँस हाल्ने, कुडो पानी गर, अनि पँधेरा गएर पानी लिएर आइज। मैले त छोरो कतै देख्दिनँ नि, कहाँ पठाइ के होस्?
हजुरको छोरा यता भित्र कतै हुनुहुन्छ होला। अनि यसरी बाहिर बसेर किन एक्लै फतफताइरहनु भएको छ आमा? हजुरलाई के भएको छ र?
किन फतफताउनु भएको छ?
के भयो र भनेर सोच्छेस्। के हुनु नि, छोराले बिहे गरेर ल्याएकी त बुहारी होस्। यो घर यो बिजोग देख्दाखेरि म फतफताउँदिन। अनि अर्को कुरा, बुहारी घरमा आइसकेपछि मैले काम गर्नुपर्ने? यत्रो घरको सिरी सम्पत्ति खाने त तैँले होला नि। अब त म त हेर बुहारी केही गर्नेवाला छैन, आनन्दले बसी बसी खाने हुँ। बुझिस् नि तैँले?
हस् हुन्छ आमा, बुहारी मान्छेले गर्नुपर्ने कर्तव्य म सबै गर्नेछु। यो घरको काम गरिरहेकै त छु नि, हजुरलाई कसले काम गर्न भनेको छ र? हजुर चुपो लागेर बस्नुहोस् न, म सबै काम गरिहाल्छु नि। पानी लिन नि जानु छ? हुन्छ म जान्छु। अरे हजुरलाई एउटा कुरा भन्छु, हजुर रिसाउनुहुन्छ कि?
के कुरा हो भन न, रिसाउँदिन।
हेर्नु न आमा कस्तो के हजुरको, सानो सानो कुरामा पनि किचकिच किचकिच गरिराख्नुहुन्छ, मलाई मन पर्दैन।
होइन, के भन्नुभयो र आमाले? आमाको पहिल्यैदेखि कराउने बानी हो। यत्तिका वर्ष भइसक्यो बिहे गरेर आएको, अझै आमाको बानी थाहा छैन तिमीलाई?
के हुनु नि, मैले गरेको काम आमालाई चित्तै बुझ्दैन। यतिका वर्ष भइसक्यो म यो घरमा बुहारी बनेर आएको, होइन कस्तो काम गर्नुपर्ने हो हजुरको आमालाई? मैले त चित्त बुझाउन सकिनँ, अब हजुरको आमालाई हजुरले नै सम्झाउनुहोस्।
अब के गर्छौ त? आमाले कराइन् भनेर हामीले एक्लै आमालाई छोडेर छुटेर बस्ने कुरा भएन। अरू भाइहरू आफ्नो बुढी बोकेर सहरतिर गइहाले।
हो हजुरलाई त थाहा रहेछ नि, दाजुभाइले आफ्नो बुढी बोकेर सहर गए भन्ने। मलाई पनि सहर लगेर राख्नुहोस् न त, सधैँभरि बाबुआमाको साथमै बस्नुपर्ने भन्ने छ र? जति गरे पनि जसै नदिएपछि त को पो बस्छ र? अब हामी पनि सहरतिरै गएर बसौँ। अनि सुन्नु त, बुवा किन फर्केरै आउनुहुन्न के नेपाल? बुवा उतै इन्डिया नै बस्नुहुने हो कि के हो?
खै पहिला पहिला त आउने जाने गरिरहनुहुन्थ्यो, अहिले त धेरै वर्ष भयो, किन हो आउनै भएको छैन।
अनि बुढेसकालसम्म उतै बाहिर परदेशमै बसेर हुन्छ त? अनि बुढेसकालमा आमालाई चाहिँ कसले सहारा दिन्छ? हजुरहरू छोरा भएर एउटा बुवालाई पनि फोन गरेर नेपाल आउनुहोस् बुवा भनेर बोलाउन सक्नुहुन्न कि क्या हो?
खै हामीले त बोलाउन त बोलाइरहेछौँ नि, बुवा मान्नै हुन्न। अब बुवाले मन बिगारेर बस्नु भएको हो कि सधैँ मनले बस्नु भएको हो कि? ल ल भयो, कुरा छोडिदेऊ। म आमा र म बजार जान लागिरहेछौँ, तिमी चाहिँ घरको काम गर्दै बस ल।
होइन, यो घरको कुरो मैले बुझ्नै सकिनँ। सासू पनि एक नम्बरको जात्रे छुच्ची हुनुहुन्छ, जति काम गरे पनि जसै नदिने, यो भएन त्यो भएन भन्ने। नन्द पनि सानै उमेरमा बिहा गरेर पराईको घर जानु भएको छ, खै फर्केर पनि आउनुहुन्न। होइन, छोरीको खोज पनि गर्दैनन्। बुवा पनि इन्डिया जानु भएको, फर्केरै आउनु भएको छैन। केही न केही रहस्य त यो घरमा पक्कै छ। म अर्काकी छोरी भनेर यिनीहरूले कति दिन कुरा लुकाउलान्, मैले एक दिन थाहा पाइहाल्छु क्यारे।
कस्तो आँतै हरहर भयो। बुढी कता गएकी होला आज? एक गिलास चिसो पानी खान पाएको भए नि हुन्थ्यो। बाटुली, ए बाटुली।
हजुर।
खै एक गिलास चिसो पानी लिएर आ त, कस्तो आँत हरहर भयो।
ल ल।
ल हेर त बुढी, गाउँभरि निमेक गरेर खर्च पानी जुटाएर लिएर आएको छु तेरो लागि भनेर। हेर त है, निमेक गर्न त धेरै गाह्रो हुँदो रहेछ बुढी।
ए, तिमीलाई गाउँभरि निमेक गर्न गाह्रो हुँदो रहेछ? जब एउटा स्वास्नी पाल्न नसक्ने नामर्दले के स्वास्नी बिहे गर्नु? तिमीलाई चिसो पानी खान मन लाग्यो? ल खाऊ चिसो पानी। खायौ चिसो पानी? एउटा स्वास्नी पाल्न नसक्ने नामर्द, यस्ता नामर्दले किन स्वास्नी बिहे गर्नु?
यति हेला गर्छस् बुढी तैँले मलाई? आखिरमा तेरो श्रीमान होइन र?
श्रीमान श्रीमान त श्रीमान जस्तो हुनुपर्छ, बुझ्यौ तिमीले?
छोरा पाएँ, छोरी पाएँ, इन्डियामा धेरै दुःख गरेर बोरा बोकेर बच्चा हुर्काएँ। यही कुरा आखिर अहिले आएर बुढीले किन बुझ्दिन? सबै छोरा बुहारीले पाल्छन्, हेर्छन् जस्तो गर्छ बुढीले। आखिर यो सब के भइरहेको छ यहाँ? किन मेरो कुरा बुझ्दिन बुढीले? मेरो बुढीलाई छोराछोरीले कहिले दुःख नदिए हुन्थ्यो। पछि आउने बुहारीहरूले पनि मेरो बुढीलाई हेला नगरे हुन्थ्यो, मलाई जस्तो हेलामा नराखे हुन्थ्यो। मेरो छोरा बुहारीले राम्रो गरे हुन्थ्यो। अब इन्डियातिर गएर फेरि त्यही आफ्नै बोरा बोक्ने काम गर्नु पर्यो। मेरो महत्त्व घट्यो जस्तो लाग्यो यहाँ।
होइन ए बाटुलीका आमा छोरा, कहाँ गएर आएको तिमीहरू?
ए जेठाजु, हामी आमा छोरा तल बजारसम्म गएर नुन तेल सकिएको थियो, त्यही लिएर आएका हौँ।
ए रामेले पैसा कमाइरहेको छ क्यारे? रामेले पैसा कमाउन्जेल खाओ बस न।
जेठाजुले पनि कस्तो कुरा गर्नुभएको, तपाईँको भाइले जाबो इन्डियामा गएर कमाएको पैसाले यो मेरो घर धान्ने होला त। अहिले मेरो छोराले विदेश गएर कमाउन थालेपछि बल्ल यसो घर धान्न सजिलो भएको छ। जाबो इन्डियाको पैसाले कहाँ चल्छ र घर, होइन छोरा?
होइन ए बाटुली, तिमीले त्यसो भन्न मिल्दैन। त्यही रामे इन्डियामा गएर बोरा सोरा बोकेर दुःख गरेर कमाएर छोरो बढाएर पढाएर त विदेश जाने भएको नि। त्यसै विदेश जाने भएको हो र तिम्रो छोरो? बढी कुरा गर्दैछन्। त्यही रामेले नकमाएको भए यो छोरो अहिले जापान जाने हुन्थ्यो। अनि ए हरि, तैँले चाहिँ बाउको दुःख सबै बिर्सिस्?
बिर्सेको छैन ठुल्बा, बुबाले कहिले कसो रक्सी खाएर आमालाई पिट्नुहुन्थ्यो, त्यही रिसले भन्नुभएको होला। म विदेशमा, बुबा इन्डियामा, बुबाको र मेरो कमाइ धेरै फरक पर्छ ठुल्बा। पहिलाको र अहिलेकोमा तुलना गरेर हुँदैन नि त, त्यही भन्नुभएको मम्मीले।
हो, बल्ल तैँले चाहिँ कुरा बुझेछस्। तैँले कुरा बुझे अनुसार तेरो आमाले नि कुरा बुझ्नु पर्यो नि। तेरो बाउले त्यहाँ दुःख गरेको थियो, घर धानेको थियो र पो अनिखेर त यहाँ पुगिस् त। त्यो तेरो आमाले पनि हुन त दुःख त गरेको, तर तेरो आमाले सबै बिर्सेछ। कुरा बुझिस्?
भयो भयो दाइ, धेरै ठुला कुरा गर्न पर्दैन। आज यिनी छोराछोरी हुर्काउन मैले कम दुःख पाएँ, मेरै मनलाई थाहा छ। बाउ कमाउने होला भएर इन्डिया गएका हुन्, छोराछोरी त्यसै हुर्केका छन्। बाँसको झाडीमा राखेर हुन्छ कि खेताको गरामा राखेर हुन्छ कि छोराछोरी हुर्काउन आपत त मलाई भयो होला नि। आज त्यही बाउको नाम कति सजिलो छ है पुरुषहरूलाई बाउको नाम दिन। दुःख त आमालाई हुन्छ होला नि, आमाको पीडा कसैले बुझ्छ? भोलि मलाई हेर्ने छोरो त यही हो नि। छोरीको अगाडि आल्टु फाल्टु नबोल्नु होला दाइ, बुझ्नुभयो नि?
ल ल, मैले त रामेले धेरै दुःख गरेछ, त्यसलाई हेला नगर नबिर्सा भन्न खोजेको मात्रै हो।
खोइ बुबा नै त्यस्तो हुनुहुन्छ कि के हो कसो? छोडिदिनुहोस् ठुल्बा, बुबा सधैँ इन्डिया मात्रै बस्नुहुन्छ, घरमा कहिले आउनुहुन्न।
ए ल ल, भोकाएर पनि आयो होला, जाओ त जाओ, म पनि जान्छु तलतिर।
ए ठुली, बेला न कुबेला बढाइरहेको छौ त, कहाँ गयो त तिम्रो बुढा र सासू?
खै बजारतिर जान्छु भनेर जानु भएको थियो, अहिलेसम्म आउनु भएको छैन। किन र दाइ, के काम थियो र?
ए
बजार पो गएका छन्। तिम्रो ससुरा अझै इन्डियाबाट आएको छैनन्?
खै मने दाइ, बिहे गरेको पनि यतिका वर्ष भइसक्यो, मेरो ससुरा एकचोटि पनि फर्केर घर आउनु भएको छैन। मैले त यो घरको कथा अझै पनि बुझ्नै सकेकी छैन। ससुरा किन नआउनु भएको हो? म त अर्का घरबाट आएको भनेर कुरा लुकाउनु भएको होला। हजुरहरू त यो गाउँको छिमेकी हुनुहुन्छ, हजुरहरूलाई थाहा छ भने अहिले घरमा कोही हुनुहुन्न भनिदिनु न।
खै ठुली, इन्डियामा त सँगसँगै बोरा बोकेर दुःख गरेका हौँ, यो बुढेसकालमा किन आएनन् घर? घरमा आएर बसे त हुन्थ्यो नि।
खै मने दाइ, धेरै मन बिग्रेर आउनै मन नलागेको हुनुपर्छ। मैले यसो विचार गर्दा सासु ससुराको कुरा नमिलेर पो हो कि झगडा गर्नुहुन्थ्यो कि त्यस्तै लाग्छ। नभए त हाम्रो यो घरको खम्बा भनेको नै ससुरो बा हुनुहुन्छ, उहाँ आउनु भए त कति खुसी हुन्थ्यौँ हामी पनि। देख्न पनि पाएको छैन। अब खै बुढो हुने बेलासम्म त आउनुहुन्छ कि आशै आशमा बसेका छौँ मने दाइ हामी त।
खै ठुली, मन बिग्रेर त इन्डिया बस्यो होला नि रामे दाई। छोराछोरी हुर्केपछि तिम्रो सासू छोराछोरीको कुरा सुन्न थालिन्, कोहीको कुरा सुन्न छोडी, अब त के आउलान् र रामे दाई?
खै मने दाइ, आजसम्म मैले त ससुरासँग देखभेट गर्न पनि पाएकी छैन। गाउँतिर सबैले भन्नुहुन्छ तिम्रो ससुरा त आँखामा राखे पनि नबुझाउने हुनुहुन्थ्यो, सबैले त्यति राम्रो मान्छे किन यसरी हराएर बस्नु भएको होला, तिम्रो ससुरा घर आइदिए पनि हुन्थ्यो नि भनेर गाउँको मान्छेले नि सम्झना गर्छन्। अब हामीले भनेको लाग्दैन।
ल त नि त ठुली, रामे दाईले उतै बिहे गरेर बसे जस्तो छन्, अहिलेसम्म आएको छैनन्।
खै के हो के हो, कुरा सुन्दा पनि अचम्मै लाग्छ। हाम्रो ससुरा बा पनि किन नआउनु भएको होला। गोठतिर जान्छु।
बसन्ती, बिहा गरेर गएदेखि बल्ल आउँदैछस् क्या हो?
होइन साङ्ले दाइ, अस्ति नै एकचोटि आमालाई भेट्न आएकी थिएँ, फेरि आमाको याद आयो त्यही भएर भेट्न आएकी।
ए, अलि सानैमा बिहे गरिहालिस्, अलि उमेर पुगेर बिहे गरे भए हुन्थ्यो नि। अनि तेरो बाउ त इन्डियाबाट आएको छैन होला नि?
खै हाम्रो बुवा त कस्तो हुनुहुन्थ्यो मलाई नि थाहा छैन, केही खबर पनि पाएकी छैन। हजुरहरूलाई केही थाहा होला नि बरु?
अहिले त थाहा छैन नानी, पहिला त सँगै काम गरे हुन्, तिमीहरू पढाउन हुर्काउनलाई धेरै दुःख गरे हुन्, अहिले त्यही इन्डियातिरै होलान्, मलाई त त्यति थाहा छैन अहिले।
बुवालाई हाम्रो माया लाग्दैन जस्तो छ साङ्ला दाइ, त्यही भएर त हामीलाई भेट्न आउनुहुन्न। ल ल, कहाँ जान लाग्नु भयो होला, जानुहोस्।
आफ्नो सन्तानको माया त लागिहाल्छ नि। ल ल, म अहिले एकछिनमा समय भयो भने आउँला, अहिले म जान्छु।
आमा, आमा, कहाँ जानुभएछ आमा, दाई, भाउजू? ढोका त खुल्दैछ, कहाँ जानुभएछ फेरि? आमा, दाई, भाउजू सबैलाई भेटौँ भनेर आएकी, ढोका खुल्लै राखेर कहाँ जानुभएछ त?
मेरी छोरी पो आइछ।
आमा नमस्ते।
भाग्यमानी।
दाई नमस्ते।
छोरी, तँ त खबरै नगरिकन आइस, कति बेला आइकियोस्? बस बस बाबु, बस न।
भयो आमा, बस्दिनँ। अनि बहिनी आराम छेस? अनि उता घरतिर ज्वाइँहरू सबै सन्चै हुनुहुन्छ नि?
मेरो घरतिर मेरा सासू ससुरा अनि हजुरको ज्वाइँलाई आरामै छ। अनि आमा अनि दाई हजुरहरू आरामै हुनुहुन्छ नि?
हामी ठिकै छौँ छोरी, सबैलाई ठिकै छ। अनि तेरी भाउजूलाई देख्दिन त, कता गइछ?
खै आमा, म आउँदा त ढोका खुल्लै थियो, भाउजू कता जानुभएछ कुन्नी?
हेर त छोरा, हामी के बजारतिर निस्केका थियौँ, तेरी स्वास्नीको घरमा बास छैन।
हामीलाई त आँखा छिमिक्क गरे निस्किहाल्यो। बहिनी पनि थकेर आएकी छ, भोकाइ होली। हिँडभित्र कति बाहिर बसेर कुरा गरिराख्नु। हिँड छोरी।
ल आइज आइज बहिनी, जाऊ।
आमा, भाउजू फेरि कता जानुभएछ त?
खै तेरी भाउजू कहाँ गएकी हो कुन्नी? तँ किन पिर गर्छेस्? आउली नि, यहाँ नआएर कहाँ जाली र?
तेरी भाउजू कतै गोठतिर गएकी होला बहिनी, एकछिनमा आइहाल्छ नि।
आमा, घरमा भाउजू पनि हुनुहुन्न रहेछ। मैले त सपनामा बुवा इन्डियाबाट घर आएको देखेको थिएँ, त्यही भएर खुसी हुँदै भेट्छु कि भनेर आएको।
फेरि नचाहिने कुरा गर्छे। तेरो बाउलाई माया भएको भए गर्भमै छोडेर किन जान्थे र? अब आल्टो फाल्टो कुरा नगर्न। तेरो दाइले कमाएकै छ, घर चलिरहेकै छ।
चुप लाग्न आमा, बुवाको बारेमा यो बहिनीलाई के थाहा छ र?
दाइ, कस्तो कुरा गरेको? हाम्रो बुवा अब नेपाल आउनुहुन्न र?
आउनुहुन्छ के आउनुहुन्छ बहिनी, बुबा लाहोरमा हुनुहुन्छ, पैसा कमाइरहनु भएको छ, आउनुहुन्छ। कति भनिरहेछौँ हामीले आउनु आउनु भनेर, मान्नै हुन्न।
आउनु परेको छैन तेरा बाउ यो घरमा। जुन दिन तेरो बाउ घरमा आउँछन् नि, म कुम्ला काम्ला बोकेर घरबाट निस्किदिन्छु। मैले रात दिन पिटाइ खानु छ र?
भयो भयो आमा, बहिनीको अगाडि बुवाको केही कुरा नगर्नु। बरु साह्रै भोक लाग्यो, भात चिसो होला, भात तताउनु न।
ए नानी पनि आउनु भएको रहेछ त।
नमस्ते भाउजू।
नमस्ते नानी, सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
अनि त हामी बजारतिर जाने बित्तिकै मिलिक्क गाउँ डुल्नु पर्छ। यो चुलोको गति हेर त, चुलो लिप्नु पर्दैन। अनि नन्द त्यति टाढाबाट आएकी छ, भोका होली, घरमा भएको मिठो नमिठो पकाएर खाना दिनु पर्दैन। हेर हेर बुहारी भएको घर, यो चुलाको गति।
आमा, म गोठमा भैँसीलाई पानी दिन गएकी थिएँ। नानी कतिखेर आउनु भएको मलाई थाहै छैन, किन यसरी रिसाउनु भएको?
हो त नि, तँलाई त कहाँ थाहा हुन्थ्यो र? तँ पनि उही ससुरा गोता गइछस् के?
भइगयो नि त आमा, भाउजू भैँसीलाई पानी दिन त जानुभएको रहेछ नि। बरु भात हाल्नु न, भोक लागिसक्यो, सबैले खाम।
देखिस् छोरा, तेरी स्वास्नीलाई एक वचन केही भन्न हुन्न। जा, तेरी स्वास्नीलाई मनाएर ले, घिच्छे भने घिच्छे, नघिचे घिच्दिन। हामीले खाने ग्वाम ग्वाम खायो अलिअलि जाति, नखायो बेसरी जाति।
ल म
छिटो लिएर आइज नि फेरि, कहीँ नभागी। छोरी खाले, मेरी छोरी कति भोकाएर आएकी छ।
आशा, तिमीलाई बेला बेला कुन भूतले छुन्छ? यत्रो वर्ष समाएपछि बहिनी आएको छे, तिमी चाहिँ रिसाएर बाहिर आएर बसेर हुन्छ त?
जाऊ न त जाऊ, तिमी आफै बस न त बहिनीसँग। आमाले गरेको व्यवहार अलिकति याद छैन? जतिखेर पनि जे गरे पनि जस दिने होइन, खाने बेलामा धरी सुख दिने नि तिम्रो आमाले। मलाई अब यो घरमा बस्नु छैन, खुरुक्क लाएर सहरतिर लिएर जाने भए लिएर जाऊ, नभए म आफै एक्लै गइदिन्छु। म तिम्रो आमासँग मिलेर बस्न सक्दिनँ, खुरुक्क मलाई छुट्याएर राख।
अहिले तिमी चुप लागेर बस, आमालाई सहारा दिने मान्छे पनि छैन। तिमी र म नै छुटेर बसेपछि आमालाई कसले सहारा दिन्छ? त्यही नि, आजै बहिनी आएको बेलामा तिमीले यस्तो व्यवहार देखाउने हो त?
तिम्रो आमाको बानी बेहोरा गतिलो भइदिएको भए बुवाले इन्डिया चटक्कै छोडेर जानुहुन्थ्यो र? आजसम्म बुवा घर फर्केर नआउनुको कारण यस्तै बेहोराले गर्दा हो कि? तिम्रो आमा त एक्लै बस्ने जस्ती छिन्। अरू कुरा मलाई थाहा छैन, म त अब मिलेर तिम्रो आमासँग बस्न सक्दिनँ।
ल ल, तिमी चुप लागेर बस, म आमासँग कुरा मिलाउँछु।
खुब उसलाई चाहिँ आमाकै चिन्ता छ, अरू दाजुभाइहरू छुटेर गएको छन् त आनन्दसँग बसेको छन्। आमासँग गएर त्यही आमाको कुरा सुनेर लुरुक्क पर्ने त होला नि। अरू कुरा मलाई थाहा छैन, खुरुक्क लाएर सम्पत्ति आधा गरिदिनु भन्ने, अनि म ऊ पल्लोपट्टि कोठामा गएर छुटेर आनन्दसँग बस्छु। छुटेर बसे पनि हेर्न मिल्छ है आमालाई। म तिम्रो आमासँग एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ। अब त बुझ्यो होला नि, जाऊ छिटो।
भनेपछि तिमी बस्दिनौ, तिमी चुप लागेर बस, म आमासँग कुरा गर्छु।
हरि, के भयो तँलाई? किन यहाँ आएर टोलाएर बसिरहेछस्?
म आफ्नै टेन्सनमा छु यार केशर। दाइ भाइ आफ्नो विचार गरेर गइहाले। अहिले मलाई धेरै समस्या परिरहेछ।
तनाव त भइहाल्छ नि हरि तँलाई। बाउलाई बोलाएर आमालाई एक ठाउँ राखिदिए अनि आफू स्वास्नीसँग बस्न।
के भनौँ के भनौँ यार केशर, बाबुआमा केही भनेको मान्दैनन्। म आमाको कुरा सुनौँ कि स्वास्नीको कुरा सुनौँ? म त दोमन परिरहेको छु यार।
स्वास्नीको कुरा किन सुन्नु पर्यो? आमाको कुरा सुन्न। आमालाई हेला नगरै हरि, भोलि तेरा पनि दुःखका दिन आउलान्।
के गरौँ त केशर, आमाको कुरा सुने स्वास्नी टाढिनी, स्वास्नीको कुरा सुने आमा टाढिनी। मलाई त लास्टै टेन्सन भइरहेछ यार केशर।
थुक्क मुला, त्यस्तो मन नबना न। हिजो बिहान तिम्री आमा तिउर भनेर सम्झेर त्यत्रो दुःख सुख बुझेर तिमीलाई पालेर बसिरहेछ। साँच्चै भन्ने भने तिउर भनेर आफ्नो लोग्ने बिर्सेर बसिरहेछिन्। तिउरले त्यो आमालाई दुःख दिनुहुन्न।
हुन त हो नि केशर, भन्नु र भोगाइमा धेरै फरक पर्छ नि। बुबा नेपाल आउन मान्नुहुन्न, आमाले बुबालाई नेपाल बोलाउँदै नबोला भन्नुहुन्छ।
तेरो बाउ नेपाल नआउनु भनेको ऊ त इन्डियातिर बिहा गरेर बसेछन् होला। बरु आमालाई राम्रोसँग हेरेर बस। बरु हिँड, यो कुरा छोडिदे, तलतिर यसो घुमेर आऊँ।
त जा यार, म जाँदिनँ, म यसै पनि तनावमा छु।
ल ल, चिन्ता नगर, अब छोरो मान्छे भइसके सबै कुरा सहनुपर्छ। हेर म गएँ, फेरि भेट्दै गरौँला।
ल ल यार।
आमा, तपाईँलाई नि भेटेँ, दाइलाई नि भेटेँ, भाउजूलाई नि भेटेँ, भेट्न नपाएको बुवालाई मात्रै हो। त्यही पनि ठिकै छ। खुसी लाग्यो हजुरहरूलाई भेटेर। अब म पनि जान्छु।
छोरी, आएको 2-4 दिन भएको छैन, जान्छु पो भन्छेस्। भाउजू रिसाएर गएर मन बिगारिस् कि क्या हो? तेरी भाउजूको बानी एक दिनको भए पो सधैँ यस्तै हो। तैँले चिन्ता मान्नु पर्दैन। तँ त माइत घरमा आएकी छस्, मेरो घर हो यो। तेरी भाउजू रिसाएर गई भनेर चिन्ता नगर, पिर गर्नु पर्दैन, बुझिस् नि?
त्यस्तो होइन नि त आमा, म त हजुरहरूलाई भेट्छु भनेर सासूसँग समय मिलाएर आएकी हुँ। फेरि म ढिला गयो भने हजुरले जस्तै मेरो पनि त सासूले कराउँछ नि, म पनि त कुनै घरको बुहारी हुँ।
छोरी, त्यो घरमा तँलाई दुःख छ कि क्या हो? घरमा दुःख छ भने भनै मलाई, एउटा कुरो नडाट। त्यो घरमा तैँले दुःख पाउनु हुँदैन। दुःख पाइस् भने नि त्यो घरकालाई के गर्न पर्छ मैले जानेको छु। एउटा कुरा नलुकाइस् है। छोरी मेरी होस् नि, मेरी छोरीले दुःख पाउनु हुँदैन।
त्यस्तो होइन नि आमा, मैले त मेरो घर परिवारलाई एकदमै खुसी सुखी राखेकी छु। अब त म जानुपर्छ, ढिला भइसक्यो।
बहिनी, त कहाँ जान लागिस्?
हजुर दाई, घर जान आँटेकी दाई, घरमा आजै आउँछु भनेर भनेकी छु, त्यही भएर जान लागि।
बसेको भए हुन्थ्यो, आजै जाने र?
हजुर दाई, आजै आउँछु भनेर भनेकी छु।
आमा, तपाईँ एकछिन यता आउनु त।
के भयो फेरि यसलाई?
आउनु न, आउनु।
नसकिया बेला बेला न कुबेला उठाउँछ।
भाउजू ल राम्रोसित बस्नु है, म घर गएको।
हस् हुन्छ नानी, जानुस्।
होइन, तैँले किन बोलाएको होस् यता, किन लिएर आएको होस्? कि तेरी स्वास्नीसित मिलेर बस आमा भन्न ल्याएको होस्? सक्दिन तेरी स्वास्नीसित मिलेर बस्न, यति कुरा बुझिराख।
आमा, तपाईँ बुहारीसँग मिल्दिन भन्ने, बुहारी आमासँग मिल्दिन भन्ने, अनि म चाहिँ कसको अनुहार हेरेर बस्ने हो र?
कुन तै कोसित बस्ने हो? आमा ठुलो लाग्छ भने बस मैसित, स्वास्नी ठुलो लाग्छ भने जा तेरी स्वास्नीको पछि पछि। तेरा बाउले पनि जमाना छोडेर कम त सास्ता पाएर हुर्काएको तिमीहरूलाई, बिर्स्यौ तिमीहरूले। अहिले आएर ठुला कुरा गर्दा रहेछन्।
होइन कि स्वास्नीका कुरा सुनेर मलाई फकाउन आइस? फकिनेवाला छैन। हिजो बिहान आएकी नखर मौलीको कुरा सुनेर आमा यता आउनुस् त पो भन्छ है, कहीँ नभएको जोइटिङ रे।
भयो आमा, मैले तपाईँलाई पनि हेर्नुपर्छ, श्रीमतीलाई नि हेर्नुपर्छ। बरु मेरो अंश दिनु, म छुटेर बस्छु। छुटेर बस्यो भने म तपाईँलाई हेरिहाल्छु नि।
ए अहिले आएर तैँले मसँग अंश माग्ने? त्यही तेरी स्वास्नीका कुरा सुनेर होइन? मसँग बस्दैनस् भने त तँलाई अंश त के एक सुका फुटे कौडी पनि दिन्न। जा तेरी स्वास्नीलाई भन, मिलेर बस्छ भने ठिक छ, होइन भने दिन्न बाबै। मैले तेरा बाउले जोडिदिएको होइन, दुःख गरेर जोडेको सम्पत्ति हो, बुझिस् तैँले? दुई पैसा कमायो भने ठुलो हुन्छस्।
भयो आमा भयो, बरु सम्पत्ति नदिनुहोस्, बुहारीसँग गएर सल्लाह गरौँ अनि सबै मिलेर बसौँ।
हेर छोरा, अरू मैले जान्दिनँ, तँ त मेरो कोखीको घाउ होस्, मदेखि टाढा राख्न मैले सक्दिनँ। जे सल्लाह गर्नु छ हिँड तेरी स्वास्नीसित तैँले सल्लाह गर, बुझिस् नि? हिँड।
आशा, मैले आमासँग कुरा गरेर आएँ, अब हामी सबै मिलेर बसौँ।
परेको छैन परेको छैन, म त मिलेर बस्न सक्दिनँ।
मिलेर बस्न नसके के खुल्काउँछस् त? हँ? मैले मेरो छोरालाई छुट्टिन दिँदिनँ, छोरोदेखि टाढा हुन म सक्दिनँ, बुझिस् तैँले?
ए हजुर छोरादेखि टाढा हुनुहुन्न भने म नि मेरो श्रीमानज्यूदेखि टाढा हुन सक्दिनँ।
ए मेरो श्रीमान पहिला त मैले जन्माएको होला नि, मैले जन्माएर बल्ल तेरो पोइ भएको होला नि। मैले मेरो छोरालाई एक छोड्दिनँ, दुई छोड्दिनँ, तीन छोड्दिनँ।
ए म चाहिँ त्यसै आयो होला होइन यो घरमा, छोराले नल्याइकन म त्यत्तिकै आउँछु? मेरो चाहिँ अधिकार लाग्दैन? कस्तो कुरा गरेको सासु आमा? मेरो कोही मैसँग बस्नुहुन्छ, तपाईँसँग जिन्दगी जाने हो र? जिन्दगी त मसँग जाने होला नि। हिँड्नुहोस् खुर्क चुप लागेर।
मेरो छोरो मैसँग बस्छ, तँलाई दिन्छु मेरो छोरो। यता आइज न, कति उतै तान्छेस्। छोरो मैसँग बस्ने हो त।
छोडिदिनुहोस् भनेको के? छुट्याएर बस्न खोज्दा पनि कस्तो नदिएको हो र?
अह छोरा, त त मेरो कोखीको घाउ होस्, मसित बस्ने हो त।
हिँड्नुहोस् बुढो,
ए छोड्दिन आमा, हामी छुटेर बसे पनि तपाईँलाई हेर्छु भनेकै छु त। अर्काको छोरी लिएर मैले बिजोग बनाएर राख्छु त।
हिँड्नुहोस् जाम, के हेरेर बस्नु भएको? अब त हामी दुईजना मात्रै बस्नुपर्छ कि अरे? आजभन्दा भोलिभन्दा हामी दुईबाट तीन हुनुपर्छ। हाम्रो छोराछोरीले यो घरमा यसरी राख्यो भने के पाठ सिक्छ? अनि आमाको त अलिकति सोमत पनि छैन, आमाको बानी पनि गतिलो छैन, यस्तो छुचो व्यवहार गर्नुहुन्छ, भोलि हाम्रो बच्चाले त्यही सिक्छ। त्यही भएर हामी छुट्टै बस्नुपर्छ। अब
के गर्छौ त आशा, अब छुटेर त बस्ने हो नि। बाउ छैनन्, आमा एक्लै हुने भइन्, अलिअलि चिन्ता त लागिरहेछ।
या छोडिदिनुहोस् के अरे, कतिचोटि भन्छु जति बेला पनि त्यही आमाको चिन्ता लिनुहुन्छ। आमाको बानी बेहोरा गतिलो भइदिएको भए बाउले छोडेर इन्डियामै बस्नुहुन्थ्यो त। यस्तो बेहोरा गतिलो नभएको बुढीलाई त एक्लै छोडिदिनु पर्छ, अनि बल्ल थाहा हुन्छ नि आफ्नो बुढालाई माया नगर्दाको नतिजा।
खोइ के हो के हो, मैले त केही पनि बुझ्न सकेको छैन। दाजुभाइहरू बरु टाढा छन्, उनीहरूलाई केही चिन्ता पनि छैन, वास्ता पनि छैन।
अब एउटै घरमा बसौँ भनेको त अनि आमा मिल्दै मिल्दैनन् त, त्यही पनि यत्रो सम्पत्ति छ त, गर्छिन् खान्छिन्, अहिले बुढी भयो कि छैनन् क्यारे, कति चिन्ता मान्नुहुन्छ र हौ?
त्यो त हो नि आशा, हामी नै छौँ भनेर आमाले बुबाको केही वास्ता गर्न छोड्नुभयो। अहिले हामीले यस्तो गर्दाखेरि आमाको सराप पो लाग्ने हो कि?
हामीलाई आमाको केही पनि पाप लाग्दैन। हामीले आमालाई कुटेका छौँ र दुःख दिएका छौँ र किन पाप लाग्ने?
आमाले बाउ बिर्सेर बस्नुमा कतै बुवाको पनि त केही गल्ती छ कि? हजुरलाई त थाहा होला नि त।
हामी सानसानै हुँदाखेरि बाउले रक्सी खाएर आमालाई धेरै कुट्नुहुन्थ्यो रे, त्यही भएर होला।
बुवाले रक्सी खाएर आउँदा यसरी रक्सी नखानुस्, धेरै रक्सी खानु हुँदैन, बच्चाहरूले दुःख पाउँछन् भनेर आमाले सम्झाउन खोज्नुभयो होला। अनि रक्सी खाएको मान्छेलाई मुख पनि छाड्नुभयो होला, त्यही भएर पो बुवाले पिट्नु भयो होला त। बुढाले त बुढीलाई दुई चार झपट लाउन मिलिहाल्छ नि, त्यति भयो भन्दैमा यसरी सधैँभरि टाढा भएर बस्नुपर्छ त हरि?
त्यही हान्नाले त आमाले बुबालाई बिर्सेर बस्नु परेको छ त। मेरा छोराछोरी हुर्की बढेपछि मलाई पालिहाल्छन् नि भनेर बाउलाई टाढा बनाएर हामीलाई काखी च्यापेको हो।
आफ्नो बालबच्चालाई त काखी च्याप्नु त पर्यो नि हरि, आमाको कर्तव्य भनेकै त्यही हो। अब पछि थाहा हुन्छ बुवाको गल्ती धेरै छ कि आमाको गल्ती धेरै छ। हिँड्नुहोस् जान।
यो बुहारी भनाउँदी चोथालेले मेरो छोरो खोसेर लै। छोरी पराई घर बिहे गरेर दिए, अरू छोराहरू आफ्नो आफ्नो बाटो गरेर बसेछन्। श्रीमानले वर्षौं भयो लाला बाला छोडेका, सम्झिँदै सम्झिन्न। अब म यो सुनसान घरमा कसरी दिन काट्ने होला? के खाने होला? के लाउने होला? अह, यसरी हुँदैन, यो हुन सक्दैन। अह, नसके मैले के गरौँ त अब? मेरो त नटेक्ने डालाको खुट्टो नसमाउने आगो भयो त। अब म यो घरमा के खाएर बस्ने?
ल बाटुली, म त भोलि इन्डिया जाँदैछु। मालिकले उताबाट फोन गरिसक्यो। छोराहरूको पनि बिहादान गर्ने बेला भयो। बिहादान गरिसकेपछि बुहारी आउलान्, बुहारीलाई पनि राम्रो हेरचाह गरेस्।
ओहो, आफ्नी श्रीमतीको चिन्ता छैन, बुहारीको चिन्ता अझै। मेरा छोराहरू मेरै हुन्, कहिल्यै हेला गर्दैनन्। अनि हिजो आउने फ्याउरी बुहारी बनाउँदिले मलाई छुन पनि सक्दैनन्। पिर गर्न पर्दैन बुढा, पिर गर्न पर्दैन, आनन्दले कमाउन गए हुन्छ। अनि फेरि त्यो जाबो इन्डियाको कमाइले यो घर चल्ने बाबु, टन्न छोराहरूले कमाउँछन्, म त ऐस आराम गरेर बस्छु बुढा। जाऊ जाऊ, मालिकले बोलावा जाऊ।
के भनेकी बुढी, हिजो चाहिँ इन्डियाको कमाइले यत्रो छोराछोरी पाले ताले हुर्काए, यो घर बनाए, यो पनि त इन्डियाकै कमाइ त थियो नि। अहिले छोराहरूको आशमा यसरी फुर्ती नला बुढी।
छोराहरूको आश नमानेर मैले कसको आश गरौँ त? छोराहरूको आश मान्न त पर्यो नि। तिम्रो इन्डियाको कमाइले केही माखो मर्ने होइन। मलाई त छोराहरू पढ्छन्, बढ्छन्, ठुलो मान्छे बन्छन्, ठुलो देशमा जान्छन्, मलाई त आनन्दले पाल्छन् मेरा छोराहरूले। मेरो चिन्ता मान्न पर्दैन, तिम्रो चिन्ता पनि छैन मलाई, जाऊ।
ठिक छ बाटुली, ठिक छ। म भए जस्तो छोराछोरी भएको हुँदैन। श्रीमान श्रीमती भनेका एक रथका दुई पाङ्रा हुन्, यो कुरा बुझिराखिस्।
होइन बाटुली, निकै निराश भएर बसिरहेछौ त।
के गर्नु त दाइ, छोराले स्वास्नी टिपेर हिँडिहाल्यो, म बुढी कता जानु? सारा दुःख सम्झेर विरक्त लाएर आउँछ।
अनि रोएर बसेर के गर्छौ त? त्यो हरिले विदेशमा गएर टन्न पैसा कमाएको छँदै थियो, मिलेर बसेको भए नि हुन्थ्यो। अनि छन त अरू छोराहरू पनि त छन् नि, हेर्लान् नि त, किन पिर गर्छौ?
के गर्नु दाइ, छोरीलाई पराई घर दिइहाले, छोराहरू आफ्नो आफ्नो बाटो गरेर बसेका छन्। सानो छँदा त आमा पिर नगर्नु, हजुरहरूलाई पाल्छौँ भन्थे, अहिले त एक्लै पारेर छोडे दाइ मलाई।
ल हेर, किन यसरी ग ग रुन्छौ त? छोराहरूले हेरेनन् भने पनि एकचोटि छोरीलाई बोलाऊ, छोरीलाई भन, छोरीले हेर्छ होला नि त।
छोरी पनि पराई घर गइहाली, अलिकति आमाको ख्याल गर्ने भनेको त्यही छोरीले हो। पराई घर गएकाले के हेर्लान् र? ठिकै छ, कसैको मोबाइल मागेर एकचोटि फोन गर्छु।
हो, फोन गर, फोन गर, छोरीलाई एकचोटि फोन गर, नभए अरू छोराहरूकामा गएर बस। अनि यो घरमा एक्लै पनि कसरी बस्यौ र? अनि रामे पनि यो घर फर्केर आउँदैन होला। अनि खाना खायो कि खाइनौ त?
कसले दिन्छ र दाइ मलाई खाना? घरमा रासन पानी पनि छैन। त्यही पनि बुहारीले पकाइछ कि दिए भने एक गाँस खान जानु पर्ला।
ल ल, रोएर नबस, एक गाँस खाना त छुट्टिएर बसे पनि छोरा बुहारीले देलान् नि। बरु जाऊ, म पनि अहिले जान्छु।
हरि, छिटो गर्नु न, ढिलो हुन्छ के?
भइसक्यो त, ल जाउँ। आमा, यस्तो हालत बनाएर फेरि कता हिँड्नु भयो त?
कहीँ जान लागेको होइन बाबु, यति खाना छ भने ल्याउ न।
आशा, भित्र खाना छ र? भएदेखि आमालाई यति देऊ न।
भित्र खाना कहाँ छ त? हामीले खाने जति खायौँ, अरू बाँकी रहेको मैले ताउलामा हालिदिएको, अब भैँसीले खान्छ। एकछिन अगाडि आउनु भएको भए रथ्यो नि यति यति त।
बुहारी, त्यो खाना भैँसीले नखाएको भए ल्याइदिनु, मैले खान्छु, धेरै भोक लागेको छ।
आमा, खाना त छैन अरे नि, भैँसीलाई हालिसकेको खाना, अनि तपाईँले कसरी खानुहुन्छ त?
हामी त बजार जान लाग्छौँ आमा, बस्ने भए एकछिनमा आउँछौँ, नबस्ने भए घर गएर बस्नुहोस्, हामीलाई जान हतार भएको छ, छिटो जाऊँ न।
छोरा, आज त किन यति धेरै निष्ठुरी भन्छस्? तेरो लागि मैले तेरो बाउलाई पनि बिर्सेर बसेकी छु। यस्तो हालतमा तैँले मलाई देख्न सक्छस्?
सासु आमा, तपाईँको यस्तै बानीले गर्दाखेरि ससुरो बाले छोडेर जानु भएको अनि एक्लै बस्नु परेको। आफ्नो श्रीमानलाई माया नगर्नेले छोराछोरीलाई कहाँ माया गर्छ? हरि, ढिलो भइसक्यो, छिटो जाऊँ न हामी।
बाबु, छोराले पनि स्वास्नी चापेर गयो। अरू छोराहरू आफ्नो आफ्नो बाटो गरेर बसेछन्। माइत जाम भने दाजुभाइ बोल्दैनन्, भाउजू बुहारीले आँखा तर्छन्। म के गरौँ अब? होइन, यसरी म कमजोर हुनु हुँदैन।
आमा, म यो जामामा कस्ती देखेकी छु?
ओहो, मेरी छोरी यो जामामा विश्व सुन्दरी। मेरो छोरी जस्तो राम्रो त को होला र यो संसारमा? बस छोरी। आहा, कति राम्री देखेकी मेरी छोरी।
आमा, आज भोलि हाम्रो बाबा कहाँ हुनुहुन्छ?
छोरी, तैँले आज आएर के सोधे कि आमालाई? तेरो बाबा त उतै इन्डियातिर छन्, यहाँ आउने भए पो घर। अनि तेरो माया लाग्नु पर्यो नि तेरो बुवालाई, मायै छैन, किन आउँथे त? अबदेखि तेरो बाबा पनि मै, आमा पनि मै हस्।
अनि तपाईँलाई कसले पाल्छ त आमा?
अब त ठुली भइस, तेरो दाइ पनि ठुलो भएको छ। तेरो दाइले तैँले पाल्ने हो नि त मलाई। छोरी, तैँले पाल्दिनस् र मलाई?
आमा, म ठुलो मान्छे बन्छु अनि बाबाले नपाले पनि म पाल्छु नि तपाईँलाई।
खै, मेरी छोरीले कुरा त बुझेकै गर्छेस्। अब तँ त बिहे गरेर पराई घर जाने जात होस्, तैँले मलाई के माया गर्लिस् ल? तैँले त तेरै घर हेर्नु पर्यो।
म बिहे गरेर गए पनि तपाईँलाई पाल्न मिलिहाल्छ नि आमा।
तैँले मलाई पाल्छेस् त छोरी?
ढुक्क हुनु आमा, म तपाईँलाई पालिहाल्छु नि।
मेरी छोरी त छ नि मलाई माया गर्ने। छोरीलाई फोन लगाइदेऊ भनेर जान्छ, छोरीकै घर गएर बस्छु। आया आया आया।
ए, तिमी त बाटुली दिदी होइन र? के हालत बनाएको यस्तो?
बाबु, मेरो हालत यस्तै भएको छ। अस्ति नै पनि हजुरकै फोनबाट छोरीसित कुरा गरेकी थिएँ। आज पनि छोरीलाई फोन लगाइदिनुहुन्छ कि भनेर हजुरको घरसम्म आएकी थिएँ।
नरौ नरौ, म फोन लगाइदिन्छु। ल, फोन लाग्यो।
हेलो छोरी।
आमा, मलाई किन फोन गर्नुभएको छ बारम्बार?
मैले धेरै दुःख पाएँ, म तेरो घरमा आउँछु है।
त्यत्रो सम्पत्ति छ, त्यत्रो छोराहरू छन्, मैले हेर्नुपर्छ र? म त पराई घर आइसकेँ त।
छोरी, त्यसो नभन्न, मेरो सहारा भनेको तँ मात्रै छस्।
तपाईँलाई कोहीले नहेरे बाउलाई फोन गरेर बोलाउनु न, बाउले हेरिहाल्छ नि। बाउको कुरा नसुनेर छोराको मात्रै कुरा सुन्ने, बाउलाई फोन गरेर बोलाउनु न। बाउ भइदिएको भए यस्तो हुन्थ्यो तपाईँलाई?
भयो बाबु, योभन्दा अरू मैले सुन्न सक्दिनँ।
ल भयो भयो दिदी, यस्तो हालत बनाएर घर घर बस्नुहोस् छ कोही छ कि? म अफिस जान ढिलो भइसक्यो, फेरि कुरा गरिदिउँला, म गएँ।
म कहाँ जाने हो अब? न सम्पत्ति छ, न यो हात पाखुरोले काम गरेर खान सक्छु। यो एउटा तिलहरी पनि बेचेर पैसा पर्दैन, नक्कली हो। म कहाँ जाम? कस्तो बेसहारा भयो। बल्ल आज आएर श्रीमानको महत्व बुझेकी छु मैले, कस्तो हो भनेर। कस्तो भोक लागेको छ, कति दिन भयो खान नपाएको। न छोरीले वास्ता गर्छ मलाई, न छोराले वास्ता गर्छ। हे भगवान, यो बुढेसकालमा मलाई के दुःख आइलायो। बरु लैजाऊ न मलाई चाँडै गरेर। कति दिनको भोको छु, कसैले एक गाँस खान दिए पनि हुन्थ्यो नि, धर्मै लाग्थ्यो। यस्तो जिन्दगी जिउनु भन्दा त मरेकै बेस हुन्छ म त।
होइन ए बाटुली, यो गोठमा आएर रोएर के बिजोग देखाएर बसेकी? यहाँ यसो गाई बस्तुलाई जुठो भात दिउँ भनेर लिएर आएको।
भाइ, भैँसीलाई नदिनु न यो भात, म खान्छु न। दिनु न मलाई यो भात।
हेर हेर, अनि यो जुठो भात कहाँ खान्छौ हँ तिमीले?
केही पनि हुन्न दाइ, म कति दिनको भोको छु।
हेर कस्तो खान नपाएको आइमाई, गाई बस्तुलाई ल्याएको जुठो भात गम गम खाइदिई त। र बाटोले यस्तै लेखेको छ तिमीलाई। तिमीले त्यो पहिल्यै यस्तो नगरेको भए अहिले गाईले ल्याएको जुठो भात खान पर्थ्यो। हेर।
छोरी मान्छे अगेनाको छेउमा यसरी गोडा पसारेर बसेको त राम्रो होइन नि बुढी।
या बुढा नकराउनु न, के हुन्छ र यो खुट्टा पसारेर बसेर? ए बुढाहरू जे गर्दा नि हुने, बुढीहरू खुट्टा पसार्दैमा हुँदैन भन्ने। नकराई नकराई मासु भात पस्किदिनु त, म खाइहाल्छु। कस्तो भोक लाग्यो यहाँ आफूलाई।
मैले देखिँदा ठिकै छ, अहिले छोरा बुहारीले देख्यो भने, अरू गाउँले देख्यो भने के भन्लान् बुढी?
मलाई के भन्ने हुन् छोरा बुहारीले? अनि छोरो मेरै हो त, छोराले ल्याएकी बुहारीले मलाई वचन लाउन थाली, हेप्न थाली भने त मैले त यो घरबाट निकालिदिन्छु बुढा। मलाई कसैले केही भन्दैन, बुझ्नुभयो नि?
समय सधैँ एकनासको हुँदैन बुढी, सधैँभरि तेरो साथमा म नहुन पनि सक्छु, त्यो बेला के गर्छस्?
त्यो बेलामा त्यस्तै परिस्थिति आयो भने यो घरको सम्पत्ति के गर्ने हो र? छोरा बुहारीलाई निकालिदिन्छु, खुट्टा पसार्छु र ग्वाम ग्वाम मासु र भात खाएर बस्छु। बुझ्नुभयो तपाईँले? यतिका सम्पत्ति के काम हो र?
मेरो सधैँभरि आशीर्वाद लागोस् बुढी तँलाई। त्यो थालले म भात हालेर दिन्छु। आज मासु अलि धेरै खा है, मेरो हातले बनाएको छु।
हुन्छ हुन्छ। भन्न त भन्थे आफ्नो कर्मको फल एक दिन न एक दिन भोग्नै पर्छ भनेर। मेरो त्यति सोझो बुढालाई मैले कम्ता हेला गरे, कति दुःख दिएँ, त्यसैको सजाय होला आज मलाई। आज मेरो साथमा मेरो श्रीमान भइदिएको भए आफ्नै छोराछोरीले हेप्ने थिएनन् होला। आज भैँसीलाई ल्याइदिएको जुठो भात खानु पर्ने थिएन होला। यो समाजले हेप्ने थिएन होला। मेरो किस्मत पहिला जानिन मैले। भगवान एकै फेर भयो नि मेरो श्रीमानलाई ल्याइदेऊ न। मैले त जानिन, कसैले पनि आफ्ना श्रीमानलाई कुनै दिन नमिठो तितो वचन नलगाए। आज आएर बल्ल थाहा पाएँ श्रीमानको महत्व के रहेछ भनेर। भगवान फेरि पनि हात जोड्छु, मुख मात्रै देख्नु भयो भने ल्याइदिनु न मेरो श्रीमानलाई।